नमस्ते साथीहरू, फाइनल्ली ट्रेड टावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ बाँडफाँड गर्ने मिति तय गरेको छ र हामीले चाहिँ जेठ 14 देखि 19 गते भित्र चाहिँ हामीले भरेका थियौँ र लक्ष्मी सनराइज क्यापिटल लिमिटेडका अनुसार चाहिँ यस ट्रेड टावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ बाँडफाँड गर्ने मिति तय गरिसकेको छ। र योभन्दा अगाडिको सानवी इनर्जी कम्पनी लिमिटेडको चाहिँ तपाईँले आइपिओ परेको थियो भने यस लेख्नुहोला र यदि परेको थिएन भने तपाईँले नो भनेर कमेन्ट गर्नुहोला। र ट्रेड टावर कम्पनी लिमिटेडले चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ 32,96,505 किता चाहिँ निष्कासन गरेको थियो र 10-10 किताको कुरा गर्ने हो भने चाहिँ 3,29,625 जनालाई चाहिँ 10-10 किता पर्नेछ र 11-11 किता पनि पर्नेछ। कतिजनालाई भने 5 जनालाई पर्नेछ, किनभने 10-10 किता परिसके पछाडि बाँकी रहेको किता चाहिँ 11-11 किता बाँडेर चाहिँ 5 जनालाई पर्ने हो। र आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडका अनुसार चाहिँ आइपिओ बाँडफाँड हुने मिति चाहिँ असार 1 गते रहेको छ, अर्थात् अब मात्र 5 दिन रहेको छ र असार 1 गते है, असार 1 गते चाहिँ तपाईँ हामीले चाहिँ आइपिओ चाहिँ निष्कासन बाँडफाँड भइसके पछाडि चाहिँ चेक गर्न सक्नेछौँ। त्यसै गरी सर्वसाधारणको लागि चाहिँ 32,96,505 किता मध्येमा चाहिँ 10-10 किता चाहिँ 3,29,625 जना, 11-11 किता चाहिँ 5 जनालाई पर्ने हो भने आवेदन कतिले दिएका छन् यसको कुरा गर्ने हो भने चाहिँ 21,71,000ले आवेदन दिएका छन् भने पर्ने कतिलाई हो 3,29,625 जनालाई मात्रै पर्ने हो। 21,71,000ले चाहिँ आवेदन दिएकामा 3,29,625 जनालाई मात्रै पर्ने हो भनेपछि कति खाली हात जान्छन्, 18,41,000 खाली हात जानेछन्। भनेपछि तपाईँले चाहिँ यदि भाग्यमा तपाईँको भाग्यमा पर्ने लेखेको छ भने मात्रै तपाईँलाई पर्ने भयो, नत्र चाहिँ रिजेक्ट हुने भयो, अर्थात् तपाईँलाई चाहिँ पर्ने भएन है। भनेपछि 3,29,625 जनालाई मात्रै पर्नेमा 21 लाखले भर्ने भनेपछि कति भयो खाली हात जाने, 18 लाख चाहिँ खाली हात जाने भयो। अब यसको वित्तीय अवस्था हेर्ने हो भने पनि एकदमै राम्रो रहेको छ। इपिएस हेर्ने हो भने 5.63 रहेको छ भने नेटवर्थ हेर्ने हो भने 123 रुपियाँ रहेको छ। भनेपछि एकदमै राम्रो हो। यदि तपाईँले चाहिँ 10 किता किन्नुहुन्छ भने तपाईँ अहिले नै प्रोफिटमा हुनुहुन्छ, त्यही भएर तपाईँले चाहिँ यो कम्पनी राम्रै रहेको छ। त्यसै गरी अब प्रोफिटको कुरा गर्ने हो भने कति प्रोफिट हुन्छ, कति फाइदा हुन्छ भन्ने कुरा गर्ने हो भने चाहिँ 15,000 प्लस चाहिँ तपाईँले फाइदा लिन सक्नुहुन्छ। योभन्दा अगाडिका आएका भर्खरै आइपिओ आएका कम्पनीहरू चाहिँ राम्रै पर्फर्म गरिरहेका छन्, राम्रै 20,000 क्रस नै भइरहेका छन्, तर मेरो विचारमा चाहिँ 15,000 प्लस नै जान्छ, 20,000सम्म पुग्न सक्छ। तपाईँले 15,000सम्म चाहिँ बेच्दै नबेच्नुहोला र त्यसपछि तपाईँको माथि बढ्दै गयो भने मजाले बढ्न दिनुहोला, सर्किट हानिरहेको हुन्छ, त्यसपछि घट्न सुरु गर्यो भने तपाईँले सेल गर्न सक्नुहुन्छ र होल्ड पनि गर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। र अब कतिबाट ओपनिङ हुन्छ भन्ने कुरा गर्ने हो भने चाहिँ ओपनिङ चाहिँ 123 रुपियाँ 09 पैसादेखि 370 बिचबाट चाहिँ यो ओपनिङ हुनेछ। भनेपछि हामीले चाहिँ एक किताको चाहिँ 123 रुपियाँ चाहिँ सुरुमै पाइहाल्छौँ। भनेपछि योभन्दा बढीबाट चाहिँ 200-300बाट चाहिँ ओपनिङ हुनेछ, एकदमै राम्रो रहेको छ। र तपाईँले चाहिँ मजाले यसलाई चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ, राम्रो प्रोफिट लिन सक्नुहुन्छ। मात्र तपाईँले चाहिँ 1000 रुपियाँ चाहिँ लगानी गरेर चाहिँ एकदमै प्रोफिट चाहिँ अब लिने मौका आएको छ साथीहरू। बाँडफाँड मिति मैले भनिदिइसकेँ, असार 1 गते, अब मात्र 5 दिन रहेको छ। तपाईँले चाहिँ धान दिवसका दिन तपाईँले चाहिँ असार 1 गते तपाईँले चाहिँ मजाले चाहिँ यो आइपिओ चाहिँ बाँडफाँड हुनेछ, तपाईँले सजिलै चेक गर्न सक्नुहुनेछ। त्यस दिन पनि म भिडियो अपलोड गर्नेछु। आजलाई यति नै, हस्त धन्यवाद, नमस्कार, जय नेपाल।